एकदम हर्ष उल्लासका साथमा लिइरहेका छौँ। काठमाडौँ महानगरपालिका र हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय गेस्टहरूसँग, अतिथिहरूसँग हामी यो जात्रा उहाँहरूसँगै अवलोकन गर्ने र त्यसै गरी काठमाडौँ उपत्यकाकै नै विभिन्न सहरहरूमा जाने क्रममा हामी बिहान भक्तपुर, दिउँसो त्यसो पाटन र त्यसै गरी अहिले चाहिँ हामी हाँडी गाउँमा घुमिरहेका छौँ। जात्रा भनेको एकदमै सामाजिक सम्बन्धलाई अझ प्रगाढ गर्ने, सांस्कृतिक हाम्रो धरोहरलाई अझ बलियो बनाउने पक्ष हो जस्तो लाग्छ।
परम्परा जगेर्ना गर्नको लागि तपाईँको प्राय धेरै जस्तो शिक्षित वर्गहरूले नै यो कुरोलाई ध्यान दिनुपर्ने हुन्छ। प्राय खेतीपाती भए तापनि अहिले बिउ बिजन हुँदैन, बिउ बिजन भए मोल हुँदैन, मोल भए काम गर्ने मान्छे हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले धेरै जस्तो लोप हुँदै गएको यही कारणले हो। काहीँ
कहीँ नभएको जात्रा गर्ने होला तपाईँले भनेर चाहिँ नि हामीले चाहिँ नि उसलाई फकाएर ल्याएर उ गरेरहरूले अहिले यहाँ जात्रा गरेको, त्यही भएर कहीँ नभएको जात्रा हाँडिगाउँ भनेको त्यसले।
कहीँ नभएको जात्रा गरिसके पछाडि
काहीँ नभएको मैनको।
त्यो।
हामी सबै पहिला हामी नेपाली भनेर हामीले चिन्नु पर्यो होइन। तराई पहाड हिमाल हामी एउटै हौँ होइन। सबैको एउटा छुट्टै छुट्टै पहिचान छ होइन, संस्कार छ, सबैलाई सबैलाई सम्मान पनि गर्नुपर्छ।
हामी अब अगाडि बिस्तारै हिँड्दै जान्छौँ। अगाडि बढौँ, अगाडि बढ्नु, अगाडि बढ्नु होला बिस्तारै, अगाडि बढ्नु, अगाडि बढ्नु। महिला दिदीबहिनीहरू, लाभा ग्रुप, यसलाई भन्छ हाम्रो लाभा है। हाम्रो यो एकदमै चाहिँ नि फटाफट हिँड्नु। यो तपाईँहरूले मेयरज्यूहरू यो जुन देखिरहनु भएको छ यो लाभा ग्रुप हो है। यो स्वागत हाम्रो एकदम प्राचीन स्वागत यही प्रकारले हुन्छ। ल प्लिज। र अहिले ल महिला दिदीबहिनीहरू अलिक छिटो हिँड्नुहोस् है।
खास हाम्रो चाहिँ माग के हो भने यो ठाउँमा पहिला फल्चा थियो के, ऐतिहासिक फल्चा 2018 सालमा जुन भत्काइयो, अनि 2019 सालमा चाहिँ यहाँनिर क्लब बनायो। तर अहिले क्लब भत्काएको छ, हामीलाई चाहिँ यहाँनिर फल्चै चाहियो, हाम्रो माग चाहिँ त्यो हो।
विक्रमसम्म 2018
हजुर, विक्रमसम्म 2018 सालसम्म यहाँ फल्चै थियो पहिला।
त्यो त 60-70 वर्ष पुरानो,
हजुर, पुरानो फल्चा हामीलाई, हाम्रो माग भनेको हामीलाई हाम्रो पुरानो फल्चा चाहियो, हाम्रो माग त्यति हो।
त्यो फल्चाको ऐतिहासिक विशेषता के हो?
हाम्रो ऐतिहासिक विशेषता अब यहाँ हाम्रो यहाँ धेरै सब हामीले लिस्ट वाइजै ल्याएका छौँ होइन, बुँदा वाइजै ल्याएका छौँ। खास हाम्रो चाहिँ अब यो जात्रा सात्राको लागि अब सब बस्ने ठाउँहरू, बाजाहरू, अब जस्तै बाजा बस्ने यो डाबा खलहरू आएर बस्ने ठाउँहरू हो कि त्यो। अनि जुन चुरालदेवीको जात्रा हुने बेला त्यहाँनिर अब बाजाहरू बस्ने, पुजारीहरू बस्ने ठाउँ हो त्यो चाहिँ स्पेसल्ली।
त्यो विनाश गर्दा, त्यो भत्काइदिँदा के असर पर्यो त्यसबाट?
त्यो भत्काइँदा अब संस्कृति छ, सम्पदा छ त हामी छौँ, संस्कृति छैन सम्पदा छैन हामी यहाँ बसेको के औचित्य रह्यो? हाम्रो औचित्य केही छ?
हाम्रो पहिचान छ।
हजुर, हाम्रो पहिचान छ त छैन नि। हाम्रो त्यो पहिचान चाहियो नि त। हाम्रो पार्टी बन्यो, हाम्रो मठ मन्दिर त्यो हाम्रो लागि हाम्रो पहिचान हो होइन, चाहियो नि त हामीलाई।
अनि अब उपप्रमुख आउनु भएको छ आज यो कार्यक्रममा, तपाईँहरूको कार्यक्रम
हजुर, हामी चाहिँ अब खास दुवैजनालाई देखाउँछौँ भनेर बसेको, तर अब उप मेयर मात्र आउनुभयो। अब मेयरजीलाई पनि अस्ति हामीले भनिसक्यौँ, फेसबुकमा पनि म्यासेज गरेका छौँ, उहाँको पेजमा, उहाँको फेसबुक अकाउन्टमा नि पेजमा हामीले पठाएको छौँ, तर हामीलाई रिप्लाई ब्याक केही पनि आएको छैन। उहाँले हेर्नु पनि भएको रहन्छ, अब कहिले हेर्नुहुन्छ अब हेरौँ, कुर्दैछौँ हामी उहाँको प्रतीक्षामा छौँ।
मेयर काठमाडौँ महानगरको मेयर बालेन शाहको फेसबुकमा तपाईँले मेसेन्जरमा
हजुर हजुर हजुर, म्यासेज पठाएको छौँ। हजुर हजुर, कमेन्ट गरेको छैन, उहाँलाई भएभरको डिटेलली सबै पठाइदिएको छौँ।
कमेन्ट पनि गर्नुभयो उहाँको पोस्ट।
अब उहाँकोबाट कहिले रिप्लाई आउँछ हामी कुरिरहेछौँ।
त्यसमा तपाईँहरूको माग भनेको यही पुरानो यथास्थितिमा ल्याउनु पर्यो भन्ने हो।
हजुर हजुर हजुर, यहाँ हाँडीगाउँमा यो फल्चा मात्र होइन, हाँडीगाउँमा केही नै होइन, यहाँ 5-6वटा फल्चाहरू भत्काइएको छ, जुन 2054 सालमा 2018 सालमा धेरै भत्काएको छ। जस्तै यो बाटो बन्ने क्रममा यहाँनिर उता त्यो कृष्ण मन्दिरबाट उता केही नै नि 4वटा जति फल्चा भत्काएको छ होइन, त्यो त बन्नु पऱ्यो नि। बाटो बढाउने क्रममा अब त्यो फल्चै भत्काएर त भएन नि। बाटो एउटा ठाउँमा छ तर फल्चा पनि त चाहियो नि हामीलाई।
जस्तै यो हाँडी गाउँको ऐतिहासिक विशेषता के हो खासमा?
हाँडी गाउँको अब ऐतिहासिक विशेषता भन्नाले अब तपाईँ घुम्नुहोस्, आफै बुझ्नुहुनेछ यहाँ हाँडी गाउँको विशेषता।
एउटा उखान छ नि, कहीँ नभएको जात्रा हाँडी गाउँमा,
त्यो कहीँ नभएको जात्रा पनि देख्नुहुन्छ तपाईँले। यहाँ अलि अगाडि जानुहोस्, त्यहाँनिर एउटा लामो फल्चा छ, त्यो फल्चामा चाहिँ त्यो फल्चामा चाहिँ काहीँ नभएको खट बनाउँछ, गजुर तल त्यो माथि देउता माथि राखेर, काहीँ नपाउने फुल त्यो धुबीको र मैनको बनाइन्छ।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान छ नि।
त्यही भएर काहीँ नभएको जात्रा हाँडी गाउँमा गर्ने चलन चाहिँ त्यो हो। खास मान्छे काहीँ पनि हुँदैन त्यो जात्रा, किनभने त्यो सब त्यो पनि तर त्यो मान्छेहरूले चाहिँ अब त्यो व्यङ्ग्यात्मक शैलीमा भनिन्छ, तर व्यङ्ग्यात्मक त होइन।
अन्त कहीँ हुन्न यहाँको तर व्यङ्ग्यात्मक शैलीमा
यहाँ चाहिँ अब हाम्रो काहीँ नपाउने फुल बनाउने, काहीँ नभएको जात्रा गर्ने भएको भएर चाहिँ त्यो भनिएको। तपाईँले त्यहाँ जानुहोस्, त्यहाँ देख्न सक्नुहुनेछ, त्यहाँनिर जानुहोस् न।
हुन्छ, समय दिनुभयो तपाईँहरूलाई धेरै
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि।
स्वागत छ उपमेयरज्यू।
धन्यवाद धन्यवाद। रमाइलो भइरहेछ नि तपाईँहरूलाई।
आजको जात्रालाई कसरी लिनु भएको छ?
हामीले त एकदम हर्ष उल्लासका साथमा लिइरहेका छौँ। काठमाडौँ महानगरपालिका र हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय गेस्टहरूसँग, अतिथिहरूसँग हामी यो जात्रा उहाँहरूसँगै अवलोकन गर्ने र त्यसै गरी काठमाडौँ उपत्यकाकै नै विभिन्न सहरहरूमा जाने क्रममा हामी बिहान भक्तपुर, दिउँसो त्यसो पाटन र त्यसै गरी अहिले चाहिँ हामी हाँडी गाउँमा घुमिरहेका छौँ। जात्रा भनेको एकदमै सामाजिक सम्बन्धलाई अझ प्रगाढ गर्ने, सांस्कृतिक हाम्रो धरोहरलाई अझ बलियो बनाउने पक्ष हो जस्तो लाग्छ।
यो पछिल्लो समय यो सांस्कृतिक परम्पराहरू, यस्ता पुरातन संस्कृतिहरू हराउँदै गएको, लोप हुँदै गएको पाइएको छ।
अब हजुर।
तर यहाँ भने बचाउनको लागि तपाईँहरूले अब कस्तो भूमिका खेल्नुहुन्छ?
नमस्कार, जोजोलोपा।
हस् हस्, धेरै धेरै धन्यवाद। भर्खरै मात्रै हामीले उपमेयरज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले यो कला संस्कृति र यो जात्राहरूलाई र यो परम्परागत शैलीहरूलाई जगेर्ना गर्नका लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्ने यावत कुराहरूमा हामी कुराकानी गऱ्यौँ र हामी कुराकानीकै सवालमा थियौँ। र यो जात्रालाई जगेर्ना गर्नको लागि, यो परम्परालाई जगेर्ना गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ
अब यो परम्परा जगेर्ना गर्नको लागि तपाईँको प्राय धेरै जस्तो शिक्षित वर्गहरूले नै यो कुरोलाई ध्यान दिनुपर्ने हुन्छ। प्राय खेतीपाती भए तापनि अहिले बिउ बिजन हुँदैन, बिउ बिजन भए मोल हुँदैन, मोल भए काम गर्ने मान्छे हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले धेरै जस्तो लोप हुँदै गएको यही कारणले हो।
तपाईँहरूको? अब जुन लाखे नाच छ, यावत कुराहरू छन् नृत्यहरूमा होइन, र बजाउने कुराहरू छन्, हरेक कुराहरू छन् जसले हाम्रो तपाईँहरूको यो नेवारी संस्कृति र मौलिकतालाई झल्काउने गर्छ, त्यसलाई पुस्तान्तरण गर्ने कुरा, हस्तान्तरण गर्ने कुरामा कतिको सचेत हुनुहुन्छ?
हजुर, अझै पनि सचेत छौँ हामी, सचेत भएरै यो कुरा अहिले कार्यक्रम हुँदैछ।
नयाँ युवा पिँढीहरूलाई सबै कुराहरू सिकाउने, पढाउने
नयाँ यो चाहिँ अहिले अब भनौँ न धेरै जस्तो लोप भइसक्यो, तैपनि जानेका कुराहरू हामीले सिकाउँदैछौँ। जस्तै उखानबाट हुन्छ अथवा पढाइबाट हुन्छ, होइन, अब कुनै कुनै व्यक्तिले काम गरेर देखाएर हुन्छ, होइन, त्यस्तै गरेर हामीले अहिलेसम्म चाहिँ गरिरहेका छौँ।
युवा पिँढीहरू सिक्न इच्छुक हुनुहुन्छ?
इच्छुक छ। जस्तै अब युवा पिँढीले पहिला चाहिँ नि लोप भइसकेको लाखे नाचलाई फेरि जोगेर्ना गरेर फेरि अहिले यो नाच लाखे नाच भनेको पहिला मेरो बाजेको पालामा हाम्रो घरमा नचाउँथ्यो, अहिले ढिमा बाजा बजाएर नचाइयो, अब तपाईँको तल बैन बाजा बजाएर नचाइरहेछ। त्यस्तो यो हरेक चिज
यो आजको जात्रालाई हाँडी गाउँको जात्रा भनिन्छ होइन?
होइन होइन, यो आजको जात्रालाई येनापुनी भनेको यो इन्द्र जात्रा, जस्तै मल्लकालीन हाम्रो मल्लकालीनको राजाहरूले राज्य त्याग गर्नुपर्ने पृथ्वीनारायण शाहले राज्य लुटेको यही दिनमा हो।
के भन्छ?
किन भन्दाखेरि मल्लकालीन हाम्रो नेवार वर्गहरूले समयबजी खान्थ्यो नि, त्यो समयबजी यो कल्चरमा लाग्दा लाग्दै त्यस कारणले त्यो लाग्दा लाग्दै अब नुवाकोटबाट आक्रमण गरेर किर्तिपुरमा हजुर
इन्द्र जात्रामा सरिक हुँदा हुँदै सबै इन्द्र जात्रामा रमाइलो गरिरहेको बेला पृथ्वीनारायण शाहको सेनाले नुवाकोटबाट आक्रमण गरे।
बेला आक्रमण गर्यो। नुवाकोटबाट यहाँ किर्तिपुरमा आक्रमण गरेर किर्तिपुरबाट नसकेर लास्टमा अनि अब यिनीहरूको के कल्चर हुन्छ त भन्दाखेरि मिट लाएर सम्बन्धित व्यक्तिसँग मिट लाएर उसँग कुरा गरेर अब तिमीहरूको के के कल्चर हुन्छ त अहिले भन्दाखेरि यिनीहरूको जात्रा हुन्छ, जात्रामा यिनीहरू भोज भत्तामा मस्ती हुन्छ, त्यो मस्ती भएको टाइममा खानपानमा मस्ती भएको बेला त्यो बेला आक्रमण गरेर अनि यो मल्ल राजालाई चाहिँ नि लोप गराएको।
खानपिनमा जस्तो अब मल्लकालीन राजाको पालादेखि चलिआएको यो इन्द्र जात्रा होइन, यो ऐतिहासिक पर्व, पछि शाहकालीन राजाहरूले पनि यसलाई प्रायोरिटी दिए, यसलाई स्थान दिए।
पहिलादेखि यो सिजन केही दिएको छैन।
शाहकालीन राजाहरूले नि यसलाई अपनाउन त अपनाए होइन,
बाजागाजाले अपनाएको छ।
तर जति मल्लकालमा थियो नि, जति मल्लकालीन परम्पराहरू थिए ती सबै यथावत रहे कि के तपाईँहरूले किंवदन्ती के पाउनु भएको छ?
अहिलेसम्म हाम्रो चलिराखेको छ यहाँ। अब भनौँ न पहिला मैले त थाहा त छैन होइन, अहिले भनिराखेको अनुसार यहाँ कैलाशकोट भवन छ, राजा मानदेवको अंशु वर्माको यो भूमि हो। यो उहाँहरू पहिलाको नगर भूमि भनेकै फर्स्ट नगर भनेकै यहाँ हाँडिगाउँ विशाल नगर होइन, यो ठाउँ भनेको विदेहपुर हो। विदेहपुरबाट अनि त्यहाँबाट विदेहपुरबाट अवभंश गर्दै गर्दै तपाईँको के गर्यो भन्दाखेरि पछि आएर विदेहपुरबाट हाँडिगाउँ विशाल नगर यस्तो हुँदै हुँदै आएको थियो। यो काहीँ नभएको जात्रा हाँडिगाउँ भन्छ नि, ऊ यता देखाउनुहोस् त, यता पोस्टर छ। यो जात्रा बुढानीलकण्ठदेखि शङ्खमोलसम्म 4 दिन जात्रा गर्नुपर्ने जात्रा यो।
नेपालमा उखानै छ, जहाँ गए पनि भन्ने एउटा उखान छ, कहीँ नभएको जात्रा हाँडीगाउँ।
काहीँ नभएको जात्रा हाँडिगाउँ भन्छ, तर हेला गरेर भनेको
अब दसैँ अहिले आउने दसैँमा पूर्णिमा भोलिपल्ट हुन्छ
यो
वास्तविकता के रहेछ भने कहीँ यस्तो जात्रा हुँदैन भनेर चाहिँ भनेको रहेछ नि, होइन?
कहीँ पनि विश्वमा छैन यो जात्रा,
यो जात्रा कहीँ पनि
नेपालभरि।
विश्वमा छैन
कहीँ नहुने जात्रा यो अलिकता ऐतिहासिक जात्रा भएको कारणले गर्दा यो कहीँ नभएको जात्रा हाँडीगाउँमा भएको रहेछ।
हाँडिगाउँ भनेको। त्यो पनि कस्तो छ भन्दाखेरि हजुरको यो महारानी दुई दिदीबहिनीहरूले उहाँहरूले के गर्न लाग्नुभयो भन्दाखेरि मैले त पेटमा बच्चा छ, मैले त यसो पाइदिन्छु भन्यो, होइन होइन त्यसो गरेर हुँदैन, नारायणले बाटो राख्नुपर्छ भन्ने बहिनी चाहिँको बच्चा जन्म्यो। अनि दिदी चाहिँको 12 वर्ष हुँदाखेरि पनि बच्चा जन्मिन सकेन। त्यो कारणले त्यो बच्चा जन्मिन नसकेको कारणले अब के गर्ने त भन्दा अनि राजासँग एउटा ऊ भयो होइन, राजासँग एउटा कुरा भयो। कुरा भएपछि अब राजाले के गर्ने त भन्दाखेरि अब त्यो व्यक्तिले जुन उहाँले काहीँ नभएको जात्रा देखाउँछु भनेर नारायण भगवान्लाई उहाँहरू गुठीमा हुनुहुन्छ होइन, उहाँहरू लिन जानुहुन्छ उहाँलाई एक दिन अगाडि।
उसलाई कुन कहीँ नभएको जात्रा गर्ने होला तपाईँले भनेर चाहिँ नि हामीले चाहिँ नि उसलाई फकाएर ल्याएर उग्रेरीहरूले अहिले यहाँ जात्रा गरेको, त्यही भएन कहीँ नभएको जात्रा हाँडिगाउँ भनेको त्यसले।
अनि काहीँ
कहीँ नभएको जात्रा गरिसके पछाडि
नभएको मैनको
त्यसो उसलाई
बच्चा जन्माउनु भयो महाराज।
त्योभन्दा अगावै सत्यनारायण पुकार्नुभयो।
त्यसले अघि त्यो बच्चा जन्म सत्यनारायण चाहिँ पुरा पुकारिसकेपछि बच्चा जन्मिसके तर अब पहिला नि अनि कहीँ नभए जात्रा हाँडीगाउँमा गरिदिन्छु भनेर चाहिँ नि त्यहाँ ऊ नारायण थान हिमाल पर्यटबाट लिन जानुपर्छ।
हिमालय पर्वत भन्छ उको उता।
हामी 4 दिन 4 रात बास बस्दै बस्दै त्यसो गरेर लिएर आएर यहाँ ल्याएर पूजा गरेर थापना गरेर अनि जात्रा सुरु हुन्छ।
हुन्छ, ऐतिहासिक कुराहरू बताउनु भयो तपाईँहरू दुवैजनालाई धेरै धेरै
हस् हस्, धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि
यस्तै।
ल तपाईँहरूलाई स्वागत छ।
हजुर स्वागत, नमस्ते।
यो तपाईँहरूले ओखलमा कुटिरहनु भएको छ, के कुट्नु भएको? धान कुट्नु भएको?
धान पहिला पहिला यस्तो मेसिनहरू यस्तो छैन, मिल छैन, अनि यसरी हजुर मिल नहुँदा चाहिँ यसरी कुटेर धान चामल कुटेर यसरी चिउरा पनि अनि यसरी भुटेर फेरि कुट्दाखेरि चिउरा बन्छ।
आधुनिक मेसिनहरू नहुँदा
धान भुटेर, धान भुटेर
धान भुटेर अनि त्यसपछि त्यो ओखलमा राखेर, अनि यो तलकोलाई के भन्छन् अनि माथिकोलाई के भन्छन्? यो तपाईँहरूले जुनले कुटिरहनु भएको छ अनि त्यसलाई के भन्छन्?
हजुर। तल त्यो ओखल भन्छ, यसलाई चाहिँ लुसी।
लुसी।
हजुर नेवारी भाषाबाट
अनि कहीँ कहीँ मुस्ली पनि भन्छन् क्यार, होइन?
मुस्ली होइन, लुसी।
लुसी भन्छन्।
हजुर लुसी भन्छ।
अनि यो अनि तपाईँले अघि एकजना उखान भन्नुभएको थियो, अनि
पहिला पहिला धेरै तपाईँको धान हुन्थ्यो। धान हुँदाखेरि के गर्छ भन्दाखेरि अब ढुकुटीमा धान भएदेखि नाइटोमा कुटेर खान्छु बाबु, के तर्साउँछ तिमीहरूले भनेर भन्थ्यो नि। त्यो उखान पहिला पहिला बाजेहरूले भन्थ्यो। किन भन्दाखेरि ढुकुटीमा हाम्रो धान छ भनेदेखि मिल चाहिँदैन हामीलाई, किन भन्दाखेरि यो यसरी पनि हामी परिश्रम गरेर खान सक्छौँ,
तर अन्न हुनु पर्यो है ढुकुटीमा।
अन्न हुनु पर्यो हजुर। त्यही भएर ढुकुटीमा धान भयो भने नाइटोमा कुटेर खान्छु भन्थ्यो नि, खास नाइटो बनाए त्यो भयो होइन, त्यो ओखलमा।
यो पछिल्लो टाइममा यो परम्परा हराउँदै गइरहेछ, यसलाई जगेर्ना गर्न चाहिँ तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ, के छ त्यसको?
अब यो जगेर्ना गर्नलाई त तपाईँको के भन्दाखेरि प्राय खेतीपाती नै लोप भएर गइसक्यो हैन। खेतीपाती नै मुख्य पर्ने खेतीपाती हुनु पर्यो। खेतीपाती भए तापनि बिउ बिजन हुँदैन, कहिले हाम्रो मोल हुँदैन। त्यो कारण गर्दाखेरि अनि यो धेरै लोप हुँदै गयो, मान्छे शिक्षित वर्ग हुँदै आयो। पहिला के हुन्छ भन्दाखेरि तपाईँको खेतीपाती टन्न हुन्थ्यो, कौसीमा धान सुकाउँदैन थियो, चोकमा सुकाउँथ्यो यहाँ हाम्रो चोकमा। अहिले कौसी टन्न छ, खेतीपाती छैन, त्यस्तो हुँदै गयो कि। त्यही भएर अनि मैले सानो उखान, मलाई पहिला बाजेहरूले भनिरहेको उखान मलाई याद आएको भएर मैले भनिदिएँ।
विभिन्न समयमा विभिन्न हाम्रो चाडपर्व हुन्छ, त्यही अनुसार हामी मनाउँदै आएका पनि छौँ, हामीले सञ्चालन गरेर पनि आइरहेको छौँ।
जस्तो यो जात्राका सवालमा थुप्रै कुराहरू अहिले जस्तो राजाकालीन समयमा, शाहकालीन समयमा राजाहरूले यो जात्राका खर्च पर्चहरूका विषयमा लिएर आर्थिक कुराहरूमा हेर्ने गरेको पाइएको थियो। अब यो गणतन्त्र आइसकेपछि के भइरहेछ, के पाउनु भएको छ?
यो यसो छ, यसमा दुई किसिमको छ यो होइन। तपाईँले भने चाहिँ यो पहिलाको राजाहरूको पालामा चलाउने खर्च पर्ने कुरामा अहिले गुठी संस्थानले सञ्चालन गरिरहेछ। त्यो बाहेकका हाम्रो पुर्खाहरूले पनि आफ्नै निजी गुठी राखेर चाहिँ होइन, त्यो सँगसँगै त्यस्तै जात्रा पर्वहरू विभिन्न जात्रा पर्वहरू चलाइरहेछ। अब पहिला चलाइरहेको जात्रा थोरै छ भन्दाखेरि होइन, थोरै छ भने हामीले चाहिँ पुर्खाहरूले चाहिँ संरक्षण गरेर राखेको, अर्को पुर्खाहरूले गुठी खडा गरेर चलाएको जात्राहरू हाम्रो महिनै पछि हुन्छ यो हाँडीगाउँमा चाहिँ। त्यसकारण हामीले चाहिँ अब संरक्षण गर्नदेखि लिएर यो हाम्रो युवा वर्गहरूलाई चाहिँ लक्षित गरेर चाहिँ यस्तो पुर्खाले चाहिँ छोडेर गएको संस्कार होइन, यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर हामी हिँडिरहेछौँ।
संस्कार संस्कृतिलाई जगेर्ना गर्नु। जस्तो महानगरले के गरिरहेको छ महानगरको सवालमा?
अहिले महानगरले के गरिरहेछ भने यो इन्द्रजात्राको चाहिँ दिनमा चाहिँ अहिले मात्र होइन, पहिलादेखि चाहिँ आफ्नो छिमेक छरछिमेकका महानगर, उपमहानगर, नगरपालिकाका होइन प्रमुख उपप्रमुख, गाउँपालिकाका प्रमुख उपप्रमुख, त्यसै गरी विदेशी हामीसँग भङ्गेनी सम्बन्ध भएका विदेशी पाहुनाहरूलाई बोलाएर चाहिँ यो जात्रा देखाउने हाम्रो परम्परा महानगरले परम्परा रूपमै हामीले चलाइरहेछौँ। र यसपालि चाहिँ अलि चाहिँ ऐतिहासिक हिसाबले यो जात्रा मनाउने भन्ने हिसाबले चाहिँ हामीले धेरैभन्दा धेरै काठमाडौँ महानगरपालिका पाहुना बोलाएको थियो होइन। हिजोसम्म काठमाडौँमा जात्रा हेऱ्यो, आज चाहिँ उहाँहरू भक्तपुर, ललितपुर घुमेर अवलोकन गरेर अहिले यो हामी के भन्छौँ, यो काठमाडौँ महानगरपालिका 32 वडामध्ये पुरानो वडा यो 5 वडा
तपाईँ यो अगाडि पनि वडा अध्यक्ष हुनुहुन्थ्यो कि यो पहिलो?
होइन, अहिले पहिलो पटकमा
जस्तो महानगरको मेयर साहबले जति बेला चुनावी मैदानमा हुनुहुन्थ्यो त्यति बेला चुनावी एजेन्डाको रूपमा यहाँको जात्रालाई अन्तर्राष्ट्रिय स्तरसम्म हामी पुर्याउँछौँ र पर्यटकहरू भित्र्याउँछौँ, यहाँको जात्रा संस्कृति नेवारी संस्कृतिलाई हामी जगेर्ना गर्छौँ भनेर भन्नुभएको थियो। त्यो अनुरूप काम भइरहेको छ।
त्यो यसो छ। यसमा हामी काठमाडौँ महानगरपालिकामा 32 जना वडा अध्यक्ष छ होइन। त्यसै गरी कार्यपालिका सदस्यहरू होइन 8 जना छ, अनि प्रमुख उपप्रमुख छ।
तपाईँहरूलाई के छ निर्देशन?
हामीले के गर्नु खोजिरहेछौँ भन्दाखेरि काठमाडौँ महानगरपालिका सफा, हराभरा सफा होइन, संस्कृति मठ मन्दिर भएको हुनाले होइन, मठ मन्दिर भरौ संस्कृति सहर भनेर हामीले स्वच्छ हिसाबले सब स्वच्छ सफा बनाउनुदेखि लिएर संस्कृतिहरूलाई संरक्षणदेखि लिएर होइन, यो काठमाडौँ महानगरपालिका चाहिँ अलि हामीले चाहिँ विशेष ढङ्गले चाहिँ हेर्ने भनौँ न, जस्तो अहिले संरचना बनाएर कुरूप देखाएको छ नि, त्यसलाई चाहिँ सबै चाहिँ मिलाएर लाने र हामीले चाहिँ यो महानगरलाई समृद्धि महानगर बनाउन हामी सबै लागिरहेछौँ।
जस्तो कि अब तपाईँहरू नेवारी संस्कृतिमा हुर्किएको मान्छे, कल्चरमा हुर्किएको मान्छे, त्यो कल्चरभन्दा फरकबाट विजयी भएर आउनुभएको मेयर साहब हुनुहुन्छ, अनि यी सबै कुराहरूलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरामा विश्वास छ तपाईँलाई?
यस्तो छ यसमा हामी सबै पहिला हामी नेपाली भनेर हामीले चिन्नु पर्यो होइन।
संरक्षण गर्नुहुन्छ भन्ने कुरामा?
तराई, पहाड, हिमाल हामी एउटै हौँ होइन। सबैको एउटा छुट्टै छुट्टै पहिचान छ होइन, संस्कार छ, सबैलाई सबैलाई समान पनि गर्नुपर्छ होइन। तर कुन समस्या कहाँनिर छ त्यो समस्या बुझेर चाहिँ हामी अगाडि बढ्यो भने अझ राम्रो होला जस्तो लाग्छ। छुट्टै पहिचान भन्नै मिलेन कि हामी सबै नेपाली हौँ बुझ्नु पर्यो। मैले भनिहालेँ होइन, हामी हिमाल, तराई, पहाडका तराई सबै होइन, सबै नेपाली, त्यसै पराई हामी त्यसै जान्छौँ।
हिमाल पहाड तराई हामी सबै नेपाली, कोही छैन पराई।
त्यसकारण हामी जुनै काममा पनि काठमाडौँ महानगर बनाउने समृद्धि गर्ने कुरामा हामी सबै एकै ठाउँमा छौँ हामी।
यो हाँडीगाउँको जात्राको विषयमा भनिदिनु पर्यो थोरै, के हो?
अब हाँडीगाउँको जात्रामा विशेष कुरा गऱ्यो भने तपाईँलाई चाहिँ यो काठमाडौँ महानगरपालिका अघि नै मैले होइन 32 वडा छ, 32 वडामध्ये होइन यो हाम्रो 5 नम्बर वडा चाहिँ छुट्टै पहिचान बोकेको वडा हो होइन, संस्कृतिदेखि लिएर लिच्छवीकालीन, पूर्व लिच्छवीकालीन भन्छौँ हामी अझ होइन, त्यस्तो ऐतिहासिक धरोहर भएको ठाउँ, जात्रा चाडपर्व यहाँ थुप्रै छ। हामी हिजो काठमाडौँमा मनायो होइन, अहिले हामी हाँडिगाउँ मनाउँदैछौँ। हाँडिगाउँ मात्र, हाम्रो हाँडिगाउँ मात्र। तर हाम्रो हाँडिगाउँमा चाहिँ जात्रा मनाउनु चाहिँ होइन, हामी अरू अरू ठाउँमा जात्रा हुँदाखेरि हामी जात्रा मनाउँदैन, यहीँ हाँडिगाउँ भएको बेला हामी जात्रा मनाउँछौँ। धन्यवाद।